5 रात 5 दिनसम्म भातै नखाएर आलु खोल्स्याउँदै खाँदै गीत गाउँदै गर्दा 5 रात 5 दिन बित्यो।
गाउँदै। ओहो, कति वर्षको उमेर भन्नुभयो? 14 वर्षको उमेर।
14 वर्ष उमेर थियो त्यतिखेर।
त्यो कस्तो गाउँदा गाउँदै नसकेको दिदी त्यो?
गाउँदा गाउँदै नसकेको जति गायो उति नै आउने। अनि त्यो लुकुमेल चसुवा पनि धेरै गाउने रहेछ। 5 रात 5 दिन गाउँदा पनि उसको हार पनि हुन्न, मेरो हार पनि हुन्न। अब हार जित कोही नहुने भयो।
अब जस्तो जित्ने र हार्ने बिच के सहमति भएको थियो दिदी? हार्नेले
सहमति भएको अब सहमतिमा ल तपाईँले यसो उडाले गाउने, उडालेबाट नै अब मैले जित्यो भने मैले ल्याउने, उसले जित्यो भने उसले लग्ने, त्यस्तो शर्त थियो उमेरमा।
14 वर्षको उमेरमा पनि त्यो गीतैबाट हुन्थ्यो प्रेम, जे भए पनि प्रेम गीतबाट।
गीतैबाट जेबाट पनि त्यहीबाट हुन्थ्यो। अनि त्यसपछि गीत गाउँदा गाउँदा पछि त जुझारे भन्छौँ हामीले, त्यो झगडा गर्नेलाई, झगडा गरेर 5 दिन गाइसकेपछि पछि त उसले त अब मलाई त नराम्रो किसिमले भन्यो है, तिमीलाई जति गीतबाट लैजाउँ भन्दा पनि मान्दैनौ, ल तिमीलाई अब इन्डिया रन्डी खानामा लैजान्छु भनेर भन्यो गीतबाट।
5 रात 5 दिन गाइसकेपछि गीतबाट
भनिसकेपछि मैले फेरि मलाई इन्डिया रन्डी खानामा लग्न त 12 वर्ष लाग्ला, तिम्रो आमालाई लैजाऊ भन्ने गीतबाट भयो।
फाइट पर्न लाग्यो
फाट पर्नु
गीतैबाट।
गीतैबाट।
आमा
त्यसपछि गाउँदा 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 त्यो गर्दा गर्दा त पुरा झगडा नै हुन लाग्यो। मेरो त रिस उठ्यो, यही मादल नै यसरी टाउकोमा पछार्दिएँ है,
त्यो प्रत्यक्ष दिदी।
प्रत्यक्ष नै पछार्दिएँ।
ओहो,
अनि त्यहाँदेखि त ऊ पनि रिसायो। अनि भागा हाम्रो रक्सी उधारो खाथ्यो केटाहरूले, त्यो पनि सब दिइसक्यो, झगडा गर्दा गर्दा दिइसक्यो। भोलि बिहान उज्यालो हुने बित्तिकै लुकुमबाट थबाङ भागेर आइहाल्यौँ हामी।
तपाईँहरू चाहिँ त्यो पैसा कसले तिर्यो दिदी?
हजुर, त्यो पैसा चाहिँ जस्तै त्यो खानेहरूले तिर्यो, त्यो गाउने त अब गाउने नै भयो, त्यसले त उ गरेन। अनि त्यहाँदेखि अब 2-3 वर्षसम्म भेट हुँदा पनि बोलेन, बोलीचाली भएन त्यस्ता भन्नु, त्यही रिसले।
त्यस्तो भए भएन, बोलेन त्यही रिसले।
अनि पछि उत्तरगङ्गा भन्ने थाहा छ सायद तपाईँहरूलाई होइन?
हो हो हो।
उत्तरगङ्गामा जाँदाखेरि त्यहाँ पनि फेरि त्यो मान्छे पनि गयो लुकुमेल। अनि ल फेरि त्यो लुकुमका दाइभाइहरूले ल ल ल ल मायापुरा चसोवा आइसक्यो फेरि गीत गाउने भनेर भन्यो। म त सुतेँ, त्यसको अनुहार हेर्न मन लाग्दैन, गीतबाट पनि त्यस्तो हुँदो रहेछ।
ओहो,
त्यसपछि ल ल ल गाऊ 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 भनेर भनेछ, म त सुतेको सुतेँ। अन्त त्यो चसोवाले त के भन्छ, त्यसको भाका फेरि अर्कै थियो, फेरि के के भाकामा गायो, हे मायासँग ए पहिला तिमीले कुरा गर्छौ मसँग, कुरा गरिछौ मसँग, तिम्रो अनुहार हेर्दैमा म हुन्छु झसङ्ग भन्यो है।
त्यो पहिलेको कुरा सम्झेर ल भाइ।
पहिलाको कुरा सम्झेर थिएँ। अन्त फेरि मैले उठेन, त्यो सुतेकैबाट गीत गाएँ फेरि सुतेर सुनेर गाइरहेको छ।
तपाईँ सुतिरहनु भएको छ, सुनिरहनु भएको छ, उसले गाइरहेछ, थकाइरहेछ।
अनि सुते थकाएर सुतेदेखि नै फेरि सुतेदेखि नै मैले गीत गाएँ। अनि उठेर फेरि किन माया लाग्छौ र, किन माया लाग्छौ र, मेरो पछि के खोज्न आछौ र भन्ने त्यस्तो गीत गाएँ। अन्त अब त्यस्तो त्यतिखेर 14 वर्ष उमेरदेखि नै त्यही भयो। तर त्यो चसोवालाई त रुकुम जिल्ला चाहिँ अगाडिका मान्छेहरू अगाडि बढ्ने खालका हुन्। त्यहाँलाई केही नभए पनि काठमाडौँ त लग्यो नि, यस्तै मिडिया थिएन त्यतिखेर, तर स्टुडियोमा लग्यो। त्यहाँ लग्दाखेरि नाम लेख्न चाहिँ नजान्ने रहेछ, नाम लेख्न कमजोरले चाहिँ फर्काएर ल्यायो उति बेला।
ए उति बेला आयो दिदी? ओहो, त्यो बेला
तर मलाई लगेको भए त म त नाम त लेख्थेँ नि, मलाई लग्ने मान्छे कोही भएनन्।
लेख्नुहुन्थ्यो, खोइ भएन, त्यही भएर पनि पछि परियो जस्तो चाहिँ लाग्छ
त्यही भएर पनि पछि पर्यो जस्तो लाग्छ। अब परेकै हो, अब अहिलेको जमाना जस्तो भइदिए त म त कहाँ कहाँ पनि पुग्थेँ।
दिदी। जस्तो मलाई त्यो अझ बढी इन्ट्रेस्टिङ कहाँ लाग्यो भने, रमाइलो कहाँ लाग्यो भने, 5 रात 5 दिन तपाईँहरूले गीत नरोकेरै गाउनुभयो, नसुतिकन।
नरोकेर हो, नसुतेर हो, खाना पनि भात खाँदा चाहिँ अब हुने भयो भनेर आलु खोल्स्याउँदै खाँदै गरेको, उसिन्ने आलु उसिन्ने, त्यहाँदेखि खोल्स्याउँदै गाउने।
आलु उसन्ने।
यस्ता दिदी जस्ता बड्डीहरू त धागो काट्न त पुरै डोको डोको लिएर त्यहाँ रात दिन हामीसँगै बसेर धागो काट्ने काम पनि भइरहेछ उहाँहरूको।
काम पनि भइरहेछ उहाँहरूको। ओहो।
गीत सुन्ने पनि भयो, काम पनि भइराखेको छ। गीत सुन्नेहरू त पुरै घरभरि
तिनीहरू पनि 5 रात 5 दिनसम्मै बसे।
बसे, ऊ काटेको काटे काटेको काटे धागो कति धेरै काट्यो। त्यहाँ एकजना त्यहाँ माइजू पर्ने चाहिँ पञ्ची भाउजूको आमा माइजू पर्ने चाहिँ अहिले पनि फुर्सेखालीमा हुनुहुन्छ अरे। त्यहाँलाई बेला बेलामा मेरो कुरा गर्नुहुन्छ अरे, यो माया पुरा जिउँदैछ कि छैन, कहाँ छ भनेर भन्नुहुन्छ अरे। अस्ति भर्खर थाहा पाएको है।
ए दिदी, अब अहिले हेर्नुहोस् त, तपाईँ त 52 वर्ष भयो भन्नुभयो, 52 वर्षसम्म तपाईँको आवाज कस्तो बलेको जस्तो सुनिन्छ। त्यति बेला झन् त त्यो टोलै थर्काउँथ्यो कि मिठो थियो होला दिदी, अहिलेसम्म पनि यति राम्रो छ।
हजुर, म आफैले गाउँदा त अब राम्रो केही सुन्नेला र, तर अरूले भन्छन् जति रात जति दिन गाउँदा पनि किन यसको स्वर बसेन भन्छन्। यो भाबाङ बन्ने पनि थाहा छ तपाईँहरूलाई होइन?
हजुर, थाहा छ, थाहा छ हजुर।
भाबाङमा आउने बेला त्यतिखेर पनि मेलामा आएको, एउटा इन्डियन लाहोरे भन्छन्, एउटा त्यतिखेर त ट्याप भन्छन् नि, उचालेर हिँड्ने, केसेट राख्ने, त्यसमा भर्ने गीत, त्यहाँ गीत भर्ने आउनु भएको थियो।
त्यहाँ क्यासेट राख्ने।
त्यतिखेर पनि अब रात दिन गायो, गीत गाउँदा गाउँदा त्यो लाहुरेले पुरै रेकर्ड भरेर अनि त्यो उचालेर सुन्दै हिँड्ने। त्यस्तोसम्म अब जहाँ गए पनि त्यहाँ उसमा भाबाङमा चाहिँ हार माने होलान्, यति गाउँदा यहाँको स्वर बस्छ भन्ने उहाँहरूलाई लाग्यो होला। अब नचिनेको मान्छेहरू त भयो। त्यहाँदेखि मरिच किनेर यति ल्याइदिनु भयो मलाई।
तपाईँलाई स्वर बस्छ भनेर।
हजुर, स्वर बस्छ भनेर मरिच खानुहोस्, तपाईँले मरिच खानुपर्छ भनेर यति मरिच किनेर ल्याइदिनु भएको थियो। अहँ, मलाई मरिच पनि चाहिँदैन, केही पनि चाहिँदैन, मलाई जति रातभरि गएर राति चाहिँ उज्यालो हुँदै जान्छ उति नै मेरो स्वर आउँछ भनेर त्यो मरिच चाहिँ उनीहरूलाई नै दिएँ। त्यस्तो बस्दैन, बसेन।
त्यो बस्दा पनि बसेन त्यो रात पनि।
अहिले 52 सालमा पनि अस्ति भर्खर 15 गते ए भार 13 गतेका दिन चाहिँ थबाङ गएको थिएँ। एकजना देवर पर्ने व्यापकले भन्थ्यो अरे, भाउजू आउँदैछ अरे, माया पुरा भाउजू आउँदैछ अरे, म त आज रातभरि गीत गाउने हो भनेर भनेछ है। यस्तो उमेरमा पनि जे होस् सम्झिने रहेछ भनेर मलाई खुसी पनि लाग्यो। पानीलाई तिरसना गयो जोबान भैरवा समाना सकिन बिरसना, यस्तो थियो।
अब ती दिन रमाइला थिए कि दिदी, आजका दिनहरू रमाइलो लाग्छ दिदीलाई?
हजुर, पहिलाको दिन रमाइलो पनि थियो, त्यस्तै भाग्यले चाहिँ श्रीमान पनि राम्रै पाएको रहेछु सर।
श्रीमानसँग चाहिँ भेट कसरी भयो त? श्रीमानको कुरा गरिहाल्नुभयो, गीतै गाएर हो कि?
गीत गाएर होइन, म चाहिँ गीत गाउने, मेरो श्रीमान चाहिँ गीत गाउन नजाने। मेरो श्रीमान मैले गीत गाउने, मेरो श्रीमान नाच्ने। अहिले पनि बाइकमा लिन आउँछन् गीत गाउने, कतै बिहा हुन्छ, कतै पार्टीहरू हुन्छ, बुढाबुढीलाई बाइकमा लग्छन् अनि बुढाबुढी बस्छौँ, गीत गाउँछौँ। 12 वर्ष उमेरको थिएँ, उहाँ चाहिँ 13 वर्ष उमेरको हुनुहुन्थ्यो। दिउँसो स्कुल जान्थ्यौँ, शनिबारको दिन गोठला हिँड्थ्यौँ। उहाँको भेडाहरू 6-7 वटा थिए। मेरो बाख्रा 4-5 वटा, हाई छ, त्यो गाई चाहिँ 6-7 वटा थियो। अनि त्यसपछि त्यो अब उहाँले मेरो पछि पछि मैले चाहिँ घरहरू बनाउँदै हिँड्ने के, अब गोठाला हिँड्दा हिँड्दै त्यो ढुङ्गा खेर्दै घर बनाउँदै हिँड्ने। मेरो श्रीमानले चाहिँ फेरि त्यतिखेर त श्रीमान त भएको थिएन, प्रेमी, उहाँले चाहिँ फेरि भट्काउँदै हिँड्ने गर्नुहुन्थ्यो, त्यसैमा झगडा पर्थ्यो।
ए प्रेमी।
अनि त्यसपछि अब त्यतिखेरदेखि नै मेरो श्रीमानले हुन त शाही दिएको त होइन, शाही भुजाएको त होइन, सुन्तला किनेर खानु भान्जी भनेर 7 रुपियाँ दिएको थियो।
मामा भान्जी लाग्थ्यो।
मामा भान्जी, हजुर, टाढा सानो मामा भान्जी पर्थ्यो। फुपू आमाबाट त भेनाजु पर्नुहुन्थ्यो, ससुराबाट चाहिँ मामा पर्नुहुन्थ्यो।
अनि सुन्तला किनेर खानु भनेर 7 रुपियाँ दिनुभएको थियो। त्योलाई नै अब ल मायापुराले त बिनपर्सरले सही मासा बुझाइसक्यो भने चल्यो, हल्ला फिज्यो, हल्ला फिजिसकेछ।
हल्ला पिज्यो।
गोठमा चाहिँ त्यतिखेर हामी त उता पिठो ढिँडो खाने चलन होइन, त्यो पिठो सिद्धियो। पिठो लिन जाँदा त आमाले त यत्रो लथीले हानिसक्नुभयो मलाई।
तैँले साई बुझिस् भनेर।
किन हान्नुभएको भनेर रुँदा त किन सही बुझिस्, तैँले त सही बुझेको रे, यहाँ हल्ला सब भइसकेछ भनेर भने। होइन के मलाई त सुन्तला किनेर खाऊ भनेर पो दिनुभएको भने है। अनि आमाले बेसरी पिट्नुभयो। त्यसो भए म पिठो पनि लिएर जान्न, गोठ पनि जान्न भन्ने बेला फेरि अझ जान्नुहोस् भनेर गाली गर्नुभयो। फेरि गएँ, जाँदा फेरि यो मेरो श्रीमानहरू फेरि साँझ यतो पुलुक्कै त्यहाँ पुग्ने, फेरि भेट भएको, फेरि साथीहरूसँग जाने कि धेरै साथीहरूसँग जाने।
भेट भइगयो।
त्यस्तो गर्दा गर्दा हाम्रो माया प्रेम पनि बढ्दै गयो। 13-12 वर्ष उमेरदेखि नै प्रेम बस्यो। त्यसको सिलसिलामा पढ्दा पढ्दै उहाँको नेपाल आर्मीमा भर्ती हुनुभयो। भर्ती हुँदा चिठी लेख्ने चाहिँ अब एक वर्षसम्म ग्याप भयो। अनि ठेगानाहरू दिनुभयो। त्यहाँदेखि ठेगाना दिँदा चिठीबाट आदान प्रदान भएर 8 वर्ष प्रेमी बसेको 8 वर्षपछि बिहा भएको हाम्रो।
तपाईँहरूको प्रेम चाहिँ सत्य हो। पछि गएर चाहिँ आमाले भन्नु भएन, जागिर खाइसकेपछि त त्यहीसँग बिहे गर्नुपर्छ भन्नुभयो होला।
पछि चाहिँ भन्नुभयो अब इमान्दार छ के त, ठिकै हो, मलाई पनि मन परेछ भनेर यति भन्नुभयो।
त्यसदेखिको जिन्दगी चलिरहेछ।
त्यसपछिको जिन्दगी जस्तै मेरो श्रीमान कोही जस्ता हुन्छ नि, किन गएको त्यहाँ, किन गीत गाउँदै हिँडेछौ, किन नाच्दै हिँडेछौ भन्ने खालको श्रीमान पाएको भए त मेरो कलालाई पनि गुम्साएर राख्ने बाध्यता पर्थ्यो। तर मेरो श्रीमानले पनि जहाँसम्म म जस्तै नाच्दै हिँडे पनि ल आफ्नो कला हो, आफ्नो नाच्ने ऊ हिँड्नुपर्छ भने त्यो भन्नुहुन्छ। 60 सालमा चाहिँ हाम्रो नगरपालिकाबाट यो दाङ घोराइ र दाङभरिको ऊबाट चाहिँ गीत गाउने नगरपालिकामा जीविसमा प्रोग्राम राखेको थियो। त्यतिखेर मलाई यो मगर दरेससँग लग्यो है, मगर दरेससँग लग्यो 60 सालको कुरा। त्यतिखेर यो लालीगुराँस घोराइको लालीगुराँस टोलले तुलसीपुरको एउटा एकदम कला भएको नै रहेछ, नाम बिर्सेँ, त्यहाँलाई किनेर ल्याएर रहेछन् मसँग गाउनलाई। गीत गायौँ गायौँ गाउँदा गाउँदा यति दाङ भनेपछि यो घोराइ र लम्मैसम्मको गर्दाखेरि कति पालै नपाउने अवस्था थियो। गीत गाउँदा गाउँदा त्यतिखेर दोस्रो सन्त आएको।
दोस्रो समात पनि आउनुभयो उति बेलै।
हजुर, दोस्रो।